नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। उहाँले यहाँहरूको जीवनको बारेमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा यहाँहरूले भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नेछ, समस्याको समाधान खोज्न सक्नेछ। ज्योतिष राजलाई व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ अथवा अफिसियल रूपमा भेटेर यहाँले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4मा। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई जिज्ञासा यहाँहरूले पठाउन सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा। यसै गरी वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com मा। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नेछ। नेपाली टेलिभिजन युके मार्फत पनि युकेमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नेछ। युट्युब मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई हेर्न सक्नेछ। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा। तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नेछ। हामी कार्यक्रमको बसाइमा यहाँहरूको जिज्ञासामाथि पालै पालो जवाफ दिने नै छौँ। टिप्स अफ the day कार्यक्रमको अन्तिम चरणमा यहाँहरूलाई हामी छोड्ने नै छौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। हामी कोही मित्रलाई स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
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 हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट पूजा शर्मा।
नवलपरासीदेखि। यहाँको शुभ नाम?
पूजा शर्मा।
पूजाजी, आरामै हुनुहुन्छ?
हजुर।
के छ हालखबर त्यतातिरको?
सब ठिक छ।
रमाइलो छ है?
हजुर।
हजुर, आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2049 साल
कति महिना कति गते?
वैशाख 9 गते दिउँसो 2:20 जाँदा।
दिउँसो 2:20 जाँदा। जन्मेको ठाउँ?
नवलपरासी।
नवलपरासी। अहिले बोल्दै हुनुहुन्छ नवलपरासीदेखि है?
हजुर।
पूजाजी, यहाँको जन्ममिति 2049 साल 1 महिना 9 गते दिउँसोको 2:20 जाँदा जन्म समय भने जन्मेको ठाउँ भने नवलपरासी। अब भने ज्योतिष राजसँग यहाँको जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो,
नमस्ते।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि वृश्चिक राशि हो।
वृश्चिक राशि हजुर।
जिज्ञासा के होला?
एजुकेसन, करियर, मेरी लाइफ सबै details.
Education, married life सम्पूर्ण के को बारेमा?
स्पेसली जबको बारेमा भनिदिनु न। जबको बारेमा।
जबको बारेमा पनि चाहिएको छ हैन?
हजुर, एजुकेसन कस्तो छ, पढाइ।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नवलपरासीबाट पूजा शर्माजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिने वृश्चिक राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिने ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर युबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने मंगलबारको दिन परेको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ। विशेष गरी सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको लग्न चाहिने सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट भाग्य स्थानमा विराजमान भएको छ, उच्चको विराजमान भएको छ। लग्नेश गएर भाग्य स्थानमा विराजमान भइसकेपछि भाग्यको ठाउँ ठाउँबाट बाटो खुलेको यहाँको देखिन्छ। लग्नमा बसेको बृहस्पतिले सुनमा सुगन्ध गरेर गइरहेका छन्। एजुकेसन लाइनमा त यहाँ अगाडि बढ्नु नै हुन्छ। यहाँ एक किसिमको दृढ सङ्कल्प लिएर अगाडि जीवनमा बढ्ने यहाँको योगहरूमा देखिरहेको छु। किनभने कर्मस्थानको मालिक, तपाईँको कर्मस्थानको मालिक शुक्रको अवस्था उच्चको विराजमान छन्। अष्टम भावमा छन् तर उच्चको विराजमान भएको छ। शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छ। यहाँले चाहनुभयो भने, यहाँले कोसिस गरेर अगाडि बढ्नुभयो भने आउने दिन जीवनमा चाहिँ तपाईँले आफूले चाहेको जस्तो गरेर जीवन अगाडि बढ्ने योग चाहिँ मैले पूजा चाहिँ यहाँको देखिरहेको छु। विशेष गरी यहाँको अहिले दशा चाहिँ यहाँलाई चलिरहेको छ। अहिले चाहिँ नि यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, शुक्रको दशा चलिरहेको छ, कर्मस्थानकै दशा चलिरहेको छ। विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यहाँले इन्द्रायणी देवी महालक्ष्मी देवीको आराधना गर्नुहोस्।
आफूले चाहेको कुराहरू आउने जीवनमा राम्रो भएर जाने योग चाहिँ देखिएको छ। सप्तम स्थानमा बसेको मंगलले अलिकति मांगलिक योग बनाइराखेको छ यहाँको कुण्डलीलाई। यसकारणले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको पनि आराधना गर्नुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। शुक्रको अन्तरमा यहाँलाई अहिले चाहिँ नि शुक्रको अन्तरमा यहाँलाई अहिले शनि विराजमान भइसक्यो। शनि सकिसकेपछि बुध आइसकेपछि विवाहको टाइमको लागि बाटोहरू खुलेर जानेछ। पक्कै पनि त्यस टाइममा तपाईँले विवाह गर्नुभयो भने तपाईँको लागि शुभ मान्य छ। यहाँको योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छ। यहाँको योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छन्, सङ्कटा चलिरहेको छन्। सङ्कटाको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, सोमबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवलपरासीदेखि पूजा शर्माजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो,
हजुर
नमस्ते।
नमस्ते।
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
तनुबाट तारा अधिकारी।
स्वयम्भूदेखि।
हजुर।
हजुर,
तनु तनु स्वयम्भू होइन, तनु हो।
तनहुँदेखि ताराजी आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2056 असार 22 गते।
2056 साल 3 महिना 22 गते जन्मेको समय कति बजे होला?
दिनको 12 बजेर 22 मिनट जाँदा।
12 बजेर 22 मिनट जाँदा दिउँसो। जन्मेको ठाउँ तनहुँ नै हो?
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ ताराजी तनहुँदेखि। यहाँको छोराको जन्ममिति 2056 साल 3 महिना 22 गते 12 बजेर 22 मिनट जाँदा दिउँसोको समय भने जन्मेको ठाउँ तनहुँ। अब भने जिज्ञासा के के छन् राख्न सक्नेछ यहाँले।
हेलो,
गुरु नमस्कार।
नमस्कार। यहाँले आफ्नो छोरोको जन्ममिति दिए अनुसार छोराको राशि मीन राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा अलिअलि एसएलसी दिएको त्यति राम्रो रिजल्ट त भएन, ठिकै ठिकै भयो। अब मेन क्वेसन के विषय पढ्दा राम्रो होला, अनि सोधेको कस्तो भयो, अनि उसको स्वास्थ्य पनि त्यति राम्रो होइन, के गर्दा राम्रो हुन्छ, अलि मिलाएर सबै कुरा भनिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। तनहुँबाट तारा अधिकारीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ मीन राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर देव रायको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ मंगलबारको दिन परेको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ उहाँले सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ। भर्खर एसएलसी दिएर निस्कनु भएको छ। एसएलसीमा त्यति राम्रो रिजल्ट चाहिँ उहाँको छोरोको आएन। आउने दिन समयमा के कस्तो कुन चाहिँ सब्जेक्टलाई लिएर अगाडि बढाउने भनेर यहाँको स्टुडेन्ट लेभलको क्वेसन चाहिँ पक्कै हाम्रो छोरोको लागि छ। हेरौँ छोरोको कुण्डलीले के कति भन्छन्। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान भएको छन् र पञ्चम स्थानमा पूर्ण दृष्टि दिइराखेका छन्। पक्कै पनि तपाईँको छोरोले आउने दिन समयमा चाहिँ म्यानेजमेन्ट सब्जेक्टलाई लिएर अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। जुन पढाइमा त्यति राम्रो छैन, एजुकेसन लाइनमा त्यति राम्रो छैन, रिजल्ट आएन यहाँले भन्दै हुनुहुन्छ, यसको लागि विशेष गरी यहाँको छोरोलाई चाहिँ नि आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन, आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन 108 चोटि राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पर्यो। धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ भने गुरु यो मन्त्र बाहेक अरू कुनै उपायहरू छैन, हामीलाई टाइम नै पाइँदैन मन्त्र पढ्नको लागि, 108 चोटि 108 चोटि 108 चोटि गऱ्यो भने त धेरै नै भयो त नि, कसरी सकिन्छ? केही गर्नलाई त केही दुःख त गर्नु पर्यो नि त, दुःख नगरेर कसरी सुख पाउने त? त्यस कारणले गर्दाखेरि मन्त्र जाप पनि गरेर जानु पर्यो, मिठो उच्चारण हुनु पर्यो, शुद्ध उच्चारण हुनु पर्यो, ब्रह्म मुहूर्त कालमा पढ्नु पर्यो। यसको भाइब्रेसन नै धेरै नै भएर जान्छ। ट्राई गर्नुहोस्, पक्कै पनि तपाईँको छोरोको लागि आउने दिनहरू एजुकेसन लाइनबाट राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखिएको छ। छोरोको अहिले दशा छोरोलाई अहिले चलिरहेको छ, छोराको अहिले दशा छोरोलाई अहिले चलिरहेको छ, केतुको महादशा चलिरहेको छ। केतुको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भएर गयो, लकी बार चाहिँ यहाँको छोरोको कुण्डलीको हिसाबले चाहिँ नि आइतबार, बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तनहुँदेखि ताराजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी यहाँले गर्न सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ एसएमएस। रिता लिम्बुजीले हङकङदेखि आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2042 साल 7 महिना 14 गते 8:30 जाँदा बेलुकाको समय, जन्मेको ठाउँ भने धरान, हाल हङकङ। जिज्ञासा भने विवाह पछिको जिन्दगी कस्तो रहन्छ होला, कस्तो किसिमको मैले कुन क्षेत्रतर्फ चाहिँ विवाह गर्दा राम्रो हुन्छ होला, जागिरमा प्रमोसन हुने सम्भावना कति रहेको छ, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ रिता लिम्बुजीले हङकङदेखि।
हजुर, पक्कै पनि धन्यवाद एसएमएस गर्नुभएको मार्फत, भाइबर मार्फतबाट। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन परेको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ। विशेष क्वेसन यहाँको चाहिँ आफ्नो जागिरको बारेमा, हेल्थको बारेमा, फ्यामिली लाइफको बारेमा यहाँले सोध्नु भएको छ। यहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा विराजमान भएको छन् शनिसँग। ज्योतिष शास्त्रमा कता कता षष्ठम स्थान चाहिँ बुधको ठाउँ पनि, बुधको भाव पनि मानिएको छ, शनिको भाव पनि मानिएको छ। तर लग्नेश गएर षष्ठम स्थानमा बसेको एनर्जी चाहिँ त्यति राम्रो चाहिँ मानिएको छैन। यसको लागि विशेष गरी यहाँले बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। किनभने लग्नको एनर्जी नै सिक्स्थ हाउसमा गएर विराजमान भयो भने शरीरमा एक किसिमको रोगले चाहिँ टाइम टाइममा सताइराख्नेछ। एउटा रोग ठिक हुन पाउँदैन, केही न केही रोग चाहिँ लागिरहन्छ। हामी सुस्वास्थ्य नै भएन भने हामीले आउने कर्महरू कसरी राम्रो गरेर जाने? त्यस कारणले फर्स्ट धन भनेकै हेल्थ हो। त्यस कारणले गर्दाखेरि लग्नबाट जुन सिक्स्थ हाउसमा बसेको बुधलाई केही हदसम्म राम्रो बनाउनु पनि जरुरी देखिन्छ। चतुर्थ स्थानमा बसेको मङ्गल शुक्रसँग विराजमान भएको छन्। शुक्र नीचको छन् तर नीचभङ्ग राजयोग बनेको छ, माङ्गलिक योग पनि छ। मनमा जुन ठान्नुहुन्छ, मनमा एक किसिमको डेरा बनाएर राख्नु भएको छ, एकदम कुनै पनि कुराहरू नुकाएर राखिदिने बानी छ यहाँको लाइफमा। त्यस कारणले यस स्थानमा बसेको शुक्रको दृष्टि त धेरै नै राम्रो मानिएको छ, तर शुक्रको आफ्नो स्थानमा बसेको नीचले गर्दाखेरि त्यति राम्रो एनर्जी चाहिँ मानिएन। आउने जीवनमा भविष्यमा सुखको भोग चाहिँ त्यति राम्रोसँग पाउनु भएन। अनुभूति चाहिँ पक्कै पनि गर्नुभयो, तर बिहानदेखि बेलुकासम्म ठिकै हुन्छ, तर के न के के न के बिग्रिरहेको जस्तो देखिन्छ। यहाँ मनमा एक किसिमको अशान्ति भइरहेको हुन्छ। त्यस कारणले यस स्थानमा बसेको शुक्रको इनर्जीलाई ठिक पार्नको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। प्रमोसनको कुरा गर्दै हुन्थ्यो, कर्मस्थानको स्वामी बृहस्पति गएर लग्नबाट अष्टम स्थानमा गएर नीचको विराजमान भएको छ। बृहस्पतिको एनर्जी नै अफ साइडमा भएर चाहिँ यहाँको अहिले म दशा हेर्न गइरहेको छु। यहाँको दशा अहिले चलिरहेको छ। यहाँलाई राहुको महादशाको अन्तरमा यहाँलाई अहिले केतु विराजमान छन्। 2073 साल 8 महिना 18 गते पछि मात्र केही राम्रो योगहरू मैले देखिरहेको छु। त्यति बेलासम्म त्यति राम्रो योग चाहिँ छैन। यसको लागि राहुको पनि पूजा पाठ गराइदिनुहोस्, बृहस्पतिको पनि पूजा पाठ गराइदिनुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ आइतबार र सोमबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हङकङदेखि रिता लिम्बुजी। एसएमएस मार्फत हामीलाई जिज्ञासा समेटेर पठाउनु भएको थियो। केही जिज्ञासा बाँकी छ जस्तो अपुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यसै गरी हामी लाग्न चाहन्छौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो। उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामीले मात्र होइन, यहाँहरूले सक्दो कोसिस गर्नुपर्ने हुन्छ। यहाँहरूको आफ्नो निश्चित गन्तव्य पुग्नको निमित्त तपाईँको जीवनमा केही समस्याहरू आइपरिरहेको छ भने कृपया तपाईँहरू चिन्ता नगर्नुहोस्। अवश्य रूपमा यहाँहरूको समस्याको समाधान हामी खोज्ने नै छौँ। यहाँहरूले फोन लगाउन सक्नेछ 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
हेलो, उहाँको पनि आवाज हामीले सुन्न सकिरहेका छैनौँ। यदि तपाईँलाई आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नेछ।
हेलो।
यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो।
नमस्ते। हेलो, नमस्ते।
हेलो।
यहाँले सुन्दै हुनुहुन्छ?
हेलो।
हेलो। उहाँ पनि चुपचाप लागिरहनु भएको छ। यदि तपाईँ सुन्दै हुनुहुन्छ भने हामीले भन्ने गरिरहेका छौँ, बारम्बार हामीले दोहोऱ्याइरहेका छौँ, तपाईँले फोन लागिसकेपछि टेलिभिजनलाई भने सम्पूर्ण रूपमा अफ गरेर कुराकानी गर्नुपर्ने हुन्छ। धेरै दर्शक महानुभावहरूको आफ्नो जिज्ञासा राख्न चाहिरहेको हुन्छ। तपाईँले टेलिभिजन अन गरेर हामी तपाईँलाई रिक्वेस्ट गर्दा अनि गरिरहेका हुन्छौँ र त्यसपछि तपाईँसँग कुराकानी गर्दा अलिकति लामो समय लाग्ने कारणले गर्दाखेरि अरू साथीहरू, अरू आफन्तहरू, अरू दर्शकहरूको लागि पनि मध्यनजर गर्दै हामीले भन्ने गरिरहेका छौँ, तपाईँले टेलिभिजन अफ गरेर मात्र हामीसँग जिज्ञासा राख्न सक्नेछ। कतिपय व्यक्तिहरूले हामीलाई एसएमएस गर्नुभएको छ, किन पालो आएन, किन हाम्रो चाहिँ प्रसारण भएन भनेर हामीलाई गुनासो गरिरहनु भएको छ। गुनासो गरेर एसएमएस हामीलाई गरिरहनु भएको छ। के कारणले चाहिँ हामी तपाईँहरूको एसएमएसलाई प्रसारण गर्न सकिरहेका छैनौँ भने कतिपयले जन्ममिति लेख्नु भएको छ, कतिपयले जन्म समय लेख्नु भएको छैन। तपाईँले पुनः यसरी नै चेक गरेर हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। यसै गरी हामी फोनतर्फ नै लाग्न चाहन्छौँ। उहाँको पनि फोन हामीले एकदमै डिस्टर्ब सुनिरहेका छौँ। तपाईँहरूले फोन लगाउनुभन्दा अगाडि चाहिँ टेलिभिजन अफ गर्नुपर्ने हुन्छ अनि तपाईँले नेटवर्क भएको ठाउँमा गएर चाहिँ हामीले फोन लगाउन सक्नेछ। हामीले आधा आधा सुनिरहेका हुन्छौँ र आधा आधा सुनिरहेका कारणले गर्दा नै हामीले यहाँहरूको जिज्ञासामाथि जवाफ दिन सकिरहेका छैनौँ। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो। हामीले आवाज सुन्न सकिरहेका छैनौँ प्रष्ट रूपमा। एस्ट्रोराजजी, हामी फोन सम्पर्कलाई चाहिँ जोड्ने नै छौँ। त्यसभन्दा अगाडि हामी आजको टिप्स अफ the day के रहेको छ, हामीले कार्यक्रमलाई चाहिँ टिप्स अफ the day को बिचैमा हामी राख्ने प्रयत्न गरिरहेका छौँ। के रहेको छ त आज हाम्रो?
पक्कै पनि धन्यवाद रोजिनाजी। टिप्स अफ the डेमा आज विशेष गरी चाहिँ स्टुडेन्ट लेभलहरू, स्टुडेन्ट वर्गहरूको लागि चाहिँ केही कुराहरू मैले पक्कै पनि टिप्स अफ the डेमा ल्याएको छु। यो मन्थभरि स्टुडेन्टहरूको लागि नै मैले टिप्स अफ the day चाहिँ लिएर आउनेछु। खास गरी धेरै कुराहरू, धेरै चिजहरू अहिले चाहिँ व्यक्ति विशेषमा आउने गरिराखेका छन् कि मेरो छोरोले साइन्स लिएरै पढ्नु पर्यो, मेरो छोरोले चार्टर एकाउन्टेन्ट नै हुनु पर्यो, मेरो छोरीले यो पढ्नु पर्यो, मेरो छोरीले ऊ पढ्नु पर्यो। छोरोको के कुरा छ, छोरोको के पढ्ने इच्छा छ, त्यो आफ्नो ठाउँमा छ। तर गार्जेन्सहरूको आजकल चाहिँ नि उहाँहरूले होइन मेरो छोरोलाई डक्टर बनाउँछु, मेरो छोराछोरीलाई इन्जिनियर बनाउँछु, मेरो छोराछोरीलाई पक्कै पनि चार्टर एकाउन्टेन्ट नै पढाउँछु। यदि उहाँ एकाउन्ट्स लिएर जानुहुन्छ भने चार्टर एकाउन्टेन्ट नै भइदियो भने राम्रो। तर उहाँको बडीमा, उहाँको शरीरमा, उहाँको एजुकेसन लाइनमा यस्ता किसिमको ग्रहहरू, यस्ता किसिमको चिजहरू छ कि छैन, के यो ग्रहहरूले, के यो चिजहरूले तपाईँको छोराछोरीलाई सपोर्ट गरिरहेको छ कि छैन? किनभने छोराछोरी आउने दिन, आउने भविष्यको चाहिँ कर्णधार हुन्। उहाँले पनि बुझ्नु पर्यो, यिनले पनि बुझ्नु पर्यो कि मैले यो सब्जेक्ट लिएर पढेर अगाडि बढ्न सक्छु कि सक्दिनँ। सबभन्दा पहिले त तपाईँको ग्रह कुण्डली हिसाबले, तपाईँको छोराछोरीको पनि ग्रह कुण्डलीको हिसाबले यिनको बडीमा सबभन्दा राम्रो ग्रह कुन चाहिँ यिनको भाइब्रेसन भइरहेको छ, यिनको एन्सर तपाईँको छोराछोरीबाटै पाउनुहुन्छ। तपाईँको छोराछोरीले नै भन्छ कि म यो सब्जेक्ट लिएर पढ्छु, र त्यो सब्जेक्टलाई चेक गराएर, एकचोटि कुण्डलीलाई चेक गराएर मिलान गरेर पक्कै पनि यो कुरा ठिक हो कि होइन भनेर हामी अगाडि बढ्यो भने आउने दिन भविष्य समय चाहिँ छोराछोरीको सुरक्षित भएर जान्छ। छोराछोरी कुलतमा लाग्दैन, छोराछोरी अर्को बाटोमा लाग्दैन। पक्कै पनि एजुकेसन लाइनमा ठिक सब्जेक्टलाई चुज गरेर जान सक्ने हो भने आउने दिन भविष्य चाहिँ यिनको निर्धारण हुन्छ। म साइन्स लिएर नै पढ्ने, अब साइन्ससँग कनेक्टेड ग्रह यिनको राम्रो स्थानमा, यिनको पञ्चम स्थानमा सपोर्ट गरेको छ कि छैन, यिनको नाइन्थ हाउसमा सपोर्ट गरेकी छ कि छैन, यिनको सेकेन्ड हाउसमा सपोर्ट गरेको छ कि छैन, यिनको लग्नले यो कुरामा दम दिएको छ कि छैन, यो कुरा हामीले पक्कै पनि विचार चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। अब साइन्स लिएर पढ्ने हो भने धेरै प्लानेटहरूले यिनलाई हेल्प गर्नु पनि जरुरी हुन्छ, सूर्यले हेल्प गर्नु पनि जरुरी हुन्छ।
शुक्रले हेल्प गर्नु पनि जरुरी हुन्छ, मंगलले हेल्प गर्नु पनि जरुरी हुन्छ, शनिले हेल्प गर्नु पनि जरुरी हुन्छ, राहुले पनि हेल्प गर्नु पनि जरुरी हुन्छ। यस्ता किसिमका प्लानेटहरू फल गणना गरेर यिनको बारेमा एनालाइसिस ननिकालेर यिनको कुन चाहिने प्लानेट अफ साइडमा छ र यिनलाई तपाईँ साइन्स पढाउन चाहिरहनु भएको छ या यो सब्जेक्ट पढाउन चाहिरहनु भएको छ, साइन्ससँग कनेक्टेड कुनै पनि सब्जेक्ट पढाउन चाहिरहनु भएको छ भने यिनको सब्जेक्टलाई हामीले हेल्प गरेर जानको लागि यिनको पहिले कुण्डली त हामीले हेराउनु पर्यो नि त, र यिनको पनि भाइब्रेसन हामीले बुझ्नु पर्यो। छोराछोरीको इच्छा के छ, इच्छा विरुद्ध गयो भने आफ्नो इन्ट्रेस्ट नै कुनै कुरामा छैन र जबरजस्ती गएर म यो सब्जेक्ट पढाउँछु ऊ सब्जेक्ट पढाउँछु भने यो त बिग्रियो नि त। त्यस कारणले पक्कै पनि एकचोटि हामीले छिना हेराएर अगाडि बढाउनु भयो भने आउने दिन समय छोराछोरीको राम्रो भएर जान्छ। हजुर, यही नै रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यसरी नै आफ्नो छोराछोरीलाई अगाडि बढाउन सक्छौँ, उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ। अब भने हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्कार।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि सुदीप खनाल।
बुटवलदेखि।
हजुर,
आज कसको बारेमा?
मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2042 6 महिना 7 गते,
2042 साल 6 महिना 7 गते। जन्म समय कति बजे होला?
सोमबार 7:20 जाँदा बिहान
7 बजेर 20 मिनट जाँदा बिहान।
20 मिनट बिहान,
जन्मेको ठाउँ कहाँ होला?
नवलपरासी।
नवलपरासी। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि है।
हजुर।
हजुर, यहाँको जन्ममिति 2042 साल 6 महिना 7 गते 7 बजेर 20 मिनट जाँदा बिहानको समय, जन्मेको स्थान भने नवलपरासी। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि। यहाँको जिज्ञासा के के छन् ज्योतिष राजसँग अब राख्न सक्नेछ।
हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि धनुराशि हो।
हजुर,
जिज्ञासा के होला?
यो व्यापार व्यवसाय गर्दा के गर्दा राम्रो हुन्छ होला? अब खास अब के काम गर्दा राम्रो हुन्छ त्यसमा फलाम सम्बन्धी या के व्यापारहरू
अहिलेसम्म के को व्यापार र के सम्बन्धी काममा हुनुहुन्थ्यो यहाँ?
नै फलाम सम्बन्धी सायद अब के राम्रो हुन्छ, गाडी सम्बन्धी त्यस्तै।
सेयर मार्केटमा लगानी गर्नु भएन?
हजुर,
सेयर मार्केटमा लगानी गर्नु भएन?
नै गरिसकेको छैन, त्यही हजुरसित सोध्दैछु।
यहाँलाई म अहिले रुबरु बनाएको तात्पर्य यहाँको क्वेसन्सको एन्सर म भनिराखेको छु। यहाँले सेयर मार्केटमा लगानी गरेर अगाडि बढ्नुभयो भने आउने दिन भविष्य सेयर मार्केटमा धेरै नै राम्रो भएर जाने योग चाहिँ मैले देखिरहेको छु। यहाँको इन्ट्रेस्ट छ कि छैन सेयर मार्केटमा?
हजुर नै छैन भएको।
इन्ट्रेस्ट नै छैन, सेयर मार्केटको बारेमा केही पनि थाहा छैन हैन?
हजुर
सेयर मार्केटको पक्कै पनि ट्रेनिङ लिएर तपाईँ अगाडि बढाउनु भयो भने इन्ट्रेस्ट त हेर्नुहोस् तपाईँले आफूले बनाउनु पर्ने कुरा पनि हो, जगाउनु पर्ने कुरा पनि हो।
हजुर
सेयर मार्केट तपाईँको लागि राम्रो छ। तपाईँको सेकेन्ड क्वेसन लोहासँग या फलामसँग कनेक्टेड जुन व्यापार भन्दै हुनुहुन्थ्यो त्यो पनि तपाईँको लागि राम्रो छ।
हजुर
फलामसँग कनेक्टेड व्यापार पनि तपाईँको लागि राम्रो भएर जान्छ। तर कहिलेकाहीँ के हुन्छ भने के गर्छ मङ्गलले आफ्नै ढङ्गले भने जस्तो कहिलेकाहीँ आफ्नै बुद्धिले कामहरू बिगारिदिनुहुन्छ तपाईँ।
हजुर हजुर
रिसको बेग टाइम टाइममा यस्तो आउँछ कि के गर्ने के गर्ने भने जस्तो हुन्छ। हो हो, पक्कै हो।
हजुर हजुर हजुर
आमाको एकदमै प्यारो हुनुहुन्छ तपाईँ, हो हो।
हजुर हजुर।
यहाँको अरू जिज्ञासा के छ होला?
अनि त्यो बुवाआमासँग सम्बन्ध कस्तो हुन्छ होला घरतिरसँग? यस्तै गुरु सबैभन्दा बढी त त्यही व्यापार व्यवसायको।
यहाँको बुवा आमासँगको सम्बन्ध पनि एकदमै राम्रो छ।
हजुर
मेन जुन व्यापारको बारेमा यहाँले क्वेसन गर्दै हुनुहुन्छ होला, फोन नराख्नु होला, म यहाँको कुरा म एन्सर दिन गइरहेको छु।
हजुर
अहिले राहुको महादशा चलिरहेछ, बुझ्नुभयो?
हजुर
राहुको महादशाको टाइममा राहुको पूजा पाठ गराइदिनुहोस्। यहाँको राहुको अन्तरमा अहिले यहाँलाई बृहस्पति चलिरहेछ। राहु र बृहस्पति दुवैको पूजा पाठ गराइदिनुहोस्। त्यसपछि यहाँले सोच्नु भएको व्यापार, मैले भनेको जुन जुन व्यापार छ यस व्यापारमा यहाँले हात लगाएर अगाडि बढ्नुभयो भने आउने दिन भविष्य यहाँको राम्रो भएर जान्छ।
हजुर हजुर हजुर।
बुझ्नुभयो? अरू केही छ?
अरू घर परिवार दाजुभाइसँग श्रीमतीसँग?
श्रीमतीसँग राम्रै सम्बन्ध छ, दाजुभाइसँग पनि राम्रै सम्बन्ध छ। यहाँ कुनै नराम्रो सम्बन्धको स्टार्ट नै गर्नुहुन्न यहाँले। यहाँले कुनै नराम्रो काम आफ्नो तर्फबाट स्टार्टै नगरेको कारणले सम्पूर्णसँग समस्या राम्रै छन्।
हजुर
तर एक किसिमको शान्तिनो अपरेसन होला भन्ने चाहिँ शङ्का चाहिँ लागिरहेको छ। अपरेसन भइसके कुनै भएको छैन होला, केही पनि छैन।
नै त्यस्तो भएन।
शान्तिनो यसो कुन दिन छ। यसको लागि चाहिँ तपाईँले विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोला। पक्कै पनि तपाईँको आउने दिन भविष्य चाहिँ राम्रो भएर जान्छ। तपाईँको लागि लकी कलर चाहिँ तपाईँको लागि चाहिँ पहेँलो भएर गयो, लकी नम्बर चाहिँ तपाईँको लागि 3 र 4 भएर गयो, लकी बार चाहिँ तपाईँको कुण्डलीको हिसाबले चाहिँ सोमबार, बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो बुटवलदेखि, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै अगाडि बढाउन सक्नेछ आफ्नो पाइलाहरू। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गुरुङ शिव शर्मा।
यहाँले टेलिभिजन अन गर्नुभएको छ हो?
छैन छैन,
अन गर्नुभएको छ भने अफ गरिदिनुहोस्, आवाज भने हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। आज कसको बारेमा?
मेरै बारे।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2051 साल 6 महिना 3 गते
2051 साल 6 महिना 3 गते, जन्म समय
बिहान 5 बजे,
बिहानको 5 बजे, जन्मेको ठाउँ गुल्मी।
गुल्मी।
अहिले कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
गुल्मी।
गुल्मीबाटै हो?
हजुर,
हजुर, यहाँले के शुभ नाम भन्नुभयो?
शर्मा।
हजुर, यहाँको जन्ममिति 2051 साल 6 महिना 3 गते 5 बजे बिहान, जन्मेको ठाउँ भने गुल्मी। अहिले बोल्दै हुनुहुन्छ गुल्मीदेखि, जिज्ञासा अब राख्न सक्नेछ।
हेलो, नमस्ते।
नमस्ते।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मेष राशि हो।
हजुर,
जिज्ञासा के होला?
अनि मेरो जब अनि म्यारिज अनि स्वास्थ्यको बारेमा पनि
अहिले के गर्दै हुनुहुन्छ?
स्टडी गर्दै।
हजुर, स्टडी गर्दै हुनुहुन्छ। स्टडीको बारेमा, म्यारेजको बारेमा र हजुर
स्वास्थ्य स्थिति अनि एजुकेसनको बारेमा।
सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ है। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, गुल्मीबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर लावड आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिँ उहाँले सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। लग्नेश सूर्य आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। यहाँले आउने जीवनमा, आउने समयमा बौलीले पैसा कमाउने योग चाहिँ मैले देखिरहेको छु। यहाँको मेन क्वेसन चाहिँ नि एजुकेसन लाइनसँग थियो, स्वास्थ्य लाइनसँग थियो र जब लाइनसँग थियो। एजुकेसन लाइन स्थानको स्वामी बृहस्पति, बृहस्पति गएर आफ्नो स्थानबाट एकादश स्थान र लग्नबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। बृहस्पति बुध शुक्र र राहुसँग गुरु चाण्डाल योग चाहिँ बनाइराखेको छन्। पक्कै पनि एजुकेसन लाइनमा अलिकति रुकावटहरू आउने योग चाहिँ मैले देखिरहेको छु। यहाँले विशेष गरी यसकोबाट लाभ लिनको लागि आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन शुद्ध भोजन गरेर राहु केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। गोमेद भन्ने एउटा स्टोन आउँछ, दाहिने हातको माझी औलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर बुधबारको दिन, शनिबारको दिन यहाँले जगाएर धारण गर्नुभयो भने यहाँको वेटको 10% मान्नुहोस् 52 केजी हुनुहुन्छ भने 5.2 क्यारेटको स्टोन गोमेद भन्ने, यसलाई गार्नेट भन्ने गरिन्छ इङ्ग्लिसमा, यो स्टोन धारण गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको राम्रो भएर जाने योग छ देखिरहेको छ। कर्म स्थानको मालिक शुक्र, शुक्र पनि गएर सग्रही विराजमान भएको छन्। आउने दिन समयमा प्राइभेट जागिरहरूमा धेरै नै माथि उच्च तहमा पुग्ने योग चाहिँ यहाँको मैले देखिरहेको छु। स्वास्थ्य स्थिति चाहिँ यहाँको राम्रै देखिरहेको छु। यहाँको विवाहको चाहिँ अलिकति चाहिँ यहाँको ढिलो विवाह हुने योग देखिरहेको छ। 28 वर्ष 8 महिनापछि यहाँले विवाह गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखेको छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले शनिबार, सोमबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गुल्मीदेखि, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटोलबाट शर्मिला श्रेष्ठ बोलेको।
शर्मिलाजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2037 साल 1 महिना 10 गते।
हजुर, 1 महिना 10 गते, जन्म समय
जन्म समय चाहिँ मलाई यो कुण्डलीमा छ नि सूर्योदय ददा घटिका 30:56 लेखेछ के।
कति घटिका भन्नुभयो?
30:56 लेखेछ।
30:56। हजुर, जन्मेको ठाउँ कहाँ होला?
पोखरा।
पोखरा। अहिले बोल्दै हुनुहुन्छ बुटोलदेखि होइन? हजुर, यहाँको जन्म समयको बारेमा एस्ट्रोराजलाई पनि जानकारी गराउन सक्नेछ।
हजुर हजुर
यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कर्कट राशि हो।
हजुर, कर्कट राशि हो।
जिज्ञासा के होला?
मेरो जिज्ञासा चाहिँ मेरो भविष्यको बारेमा है, मेरो स्वास्थ्यको बारेमा, व्यापार के गर्दा राम्रो हुन्छ है, काम गर्दा
व्यापारमा इन्ट्रेस्ट छ यहाँलाई?
इन्ट्रेस्ट त छ के अरे, तर राम्रै भएको छैन अहिलेसम्म।
के सम्बन्धी व्यापार गर्दै हुनुहुन्छ अहिलेसम्म?
अहिले चाहिँ कपडा यो फेन्सी आइटम छ।
तपाईँले गर्दै हुनुहुन्छ होइन?
म र श्रीमान भएर गर्दैछु।
श्रीमान र तपाईँ मिलेर फेन्सी आइटम त गर्दै हुनुहुन्छ, विपरीत राजयोग परेको छ यहाँलाई कपडाको व्यापारमा। अलिकति पछि गएर चाहिँ राम्रो हुने योग देखिन्छ। तपाईँले तुरुन्तै राम्रो गर्न खोज्नुहुन्छ भने अलिकति भिन्न किसिमको व्यापारको बारेमा म भन्न गइरहेको छु। गर्न सक्नुहुन्छ भने तपाईँ र तपाईँको श्रीमानलाई आउने दिन भविष्यमा धेरै नै लाभ भएर जान्छ। म भनौँ तपाईँको आउने व्यापारको बारेमा?
हजुर हजुर हुन्छ।
यहाँले विद्युत सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी कुनै पनि किसिमको व्यापार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ।
ए, इलेक्ट्रिक सम्बन्धी।
एक्ज्याक्टली, हजुरले इलेक्ट्रिक सम्बन्धी व्यापारमा लगानी गर्नुभयो भने, व्यापारमा तपाईँले पैसा लगाएर अगाडि बढ्नुभयो भने आउने दिन भविष्य चाहिँ राम्रो भएर जाने चाहिँ योग देखिएको छ। यहाँले विशेष गरी तपाईँले चाहिने विशेष गरी राहु र केतुको पूजा पाठ टाइम टाइममा गराउनु पनि जरुरी छ। राहु र केतुको पनि बीज मन्त्र टाइम टाइममा गरेर अगाडि टाइम टाइममा पूजा पाठ गराइदिनु होला, जप र मन्त्र चाहिँ जाप चाहिँ गरेर अगाडि बढ्नु होला। यहाँको दशा अहिले यहाँलाई चलिरहेछ, शुक्रको महादशा चलिरहेछ, शुक्रको अन्तरमा यहाँलाई अहिले चन्द्रमा चलिरहेछ, शुक्रको पनि पूजा पाठ गराइदिनु होला। अरू केही क्वेसन छ?
हजुर, अनि मेरो बोलीको प्रभाव है, अनि मेरो फ्यामिलीसँगको सम्बन्ध।
यहाँको बोलीको प्रभाव राम्रो बोली नै छ, कुनै कुनै बेला मात्र इरिटेट हुन्छ, इरिटेसन चाहिँ अलिअलि टाइम टाइममा ह्या ह्या भन्ने बानी चाहिँ यहाँको छ हो होइन।
हजुर हजुर
यहाँको चाहिँ फ्यामिलीको प्रभाव पनि राम्रै छ, एक किसिमको कहिलेकाहीँ चाहिँ अलिकति छुच्ची छ कि भन्ने जस्तो लाग्छ, तर त्यस्तो तपाईँ हुनुहुन्न,
हजुर।
बुझ्नुभयो?
अनि गीत सङ्गीतमा पनि इन्ट्रेस्ट लाग्छ।
पक्कै पनि तपाईँको बोली स्थानमा शुक्रको पूर्ण दृष्टि भएको कारणले गीत सङ्गीतमा तपाईँको लाग्नुपर्ने इन्ट्रेस्ट छैन, पक्कै पनि जायज इन्ट्रेस्ट हो यो तपाईँको। गीत सङ्गीतमा पनि अगाडि बढ्न सक्नुहुन्छ तपाईँ
हजुर।
है।
अनि मेरो स्वास्थ्य र भविष्य है, अनि श्रीमानहरू बच्चाहरूसितको सम्बन्ध।
हजुर, बालबच्चा अलिक जिद्दी स्वभावको छ होला, अलिकति जिद्दी स्वभावको छ।
हजुर।
मैले भनिसकेँ राहु र केतुको बीज मन्त्र जप पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। तपाईँको राशि चाहिने कर्कट राशि हो। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार तपाईँको कुण्डलीको हिसाबले चाहिँ आइतबार, सोमबार, शुक्रबार र तपाईँको मङ्गलबार भयो।
कर्कट राशि। हजुर। मैले जन्म समय बुझ्नै सकेन, 30/56 लेखेको।
ठिक छ, त्यो अनुसार तपाईँको जन्म समय तपाईँको त्यस अनुसार जन्म समय तपाईँको चाहिने 5:55 आएको छ।
हजुर, एकदम ठिक भन्नुभयो। मेरो मम्मीले त भन्नुभएको थियो कि 5:30 बजेतिर हो भन्नुभएको थियो, मलाई भन्दै नआएर।
हजुर, ठिक छ, केही छैन। तपाईँको 5:55 हो, जन्मबार चाहिँ मङ्गलबार हो, तिथि चाहिँ अष्टमी तिथि पर्यो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो शर्मिला श्रेष्ठजी बुटोलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
स्वयम्भूबाट सम्झना पौडेल।
स्वयम्भूदेखि बोल्दै हुनुहुन्छ। टेलिभिजन अन गर्नुभएको छ भने अफ गरिदिनु होला होइन?
हस्।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2048 साल
कति महिना कति गते?
4 महिना 17 गते।
4 महिना 17 गते।
हजुर।
जन्म समय?
हजुर।
जन्मेको समय?
दिउँसो 4 बजे।
दिउँसोको 4 बजे। जन्मेको ठाउँ यही हो, नुवाकोट।
नुवाकोट।
अहिले बोल्दै हुनुहुन्छ स्वयम्भूदेखि है।
हजुर।
हजुर, यहाँको जन्ममिति 2048 साल 4 महिना 17 गते 4 बजे दिउँसो, जन्मेको ठाउँ नुवाकोट। अब भने जिज्ञासा यहाँले राख्न सक्नेछ।
हेलो,
हेलो।
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
के भन्नुभयो? के राशि भन्नुभयो?
मेष राशि हो।
होइन त।
2048 साल 4 महिना 17 गते भन्नुभएको
हजुर, खै वृश्चिक राशि हेर्ने गरेको थिएँ।
वृश्चिक राशि।
हजुर।
म फेरि रिपिट गर्छु, 2048 साल 4 महिना 17 गते बेलुकाको 4 बजे भन्नुभयो, जन्मस्थान चाहिँ नुवाकोटै भन्नुभएको।
हजुर।
म फेरि रिपिट गर्छु, 2048 साल 4 महिना 17 गते बेलुकाको 4 बजे जन्मस्थान चाहिँ नुवाकोट। यस अनुसार तपाईँको राशि मेष राशि आउँछ। मेषबाट वृश्चिक राशि जान चाहिँ टाइम लाग्छ, त्यसकारणले यहाँको चिना चाहिँ एकचोटि हेरेर हामीलाई फोन गर्नुभयो भने फेरि हामी चाहिँ यहाँको टेलिफोनलाई लिन सक्छौँ। अहिलेलाई चाहिँ हामी चाहिँ अर्को कल लिनुपर्ने जरुरी हुन्छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वयम्भूदेखि। दर्शक महानुभावहरू, हामीले बारम्बार भनिरहेका छौँ, तपाईँले आफ्नो जन्ममितिलाई चाहिँ सही रूपमा टिपाउनु भयो भने मात्र हामी यहाँहरूको जिज्ञासामाथि जवाब दिन सक्नेछौँ। किनभने एउटै समयमा धेरै मानिसहरूको जन्म हुन्छ। तपाईँको बारेमा हामी जिज्ञासामाथि जवाब दिनुपर्ने हुनाले तपाईँको लागि चाहिँ हामीलाई तपाईँको नै जन्ममिति आवश्यक पर्ने हुन्छ। यदि तपाईँलाई आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ हाम्रो स्टुडियोको 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान यहाँले कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। यदि ज्योतिष राजलाई अफिसियल रूपमा व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4मा। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म खपन फाइकाबाट राजु सुन्दर।
राजुजी आरामै हुनुहुन्छ?
आरामै हजुर।
आज कसको बारेमा?
मेरै बारेमा सोध्नु चाहँदैछु।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2046 साउन 15 गते,
कति गते? 15 गते। हजुर, जन्म समय
जन्म समय बेलुका 5 बजे,
5 बजे बेलुकाको साँझको। जन्मेको ठाउँ कहाँ होला?
सिन्धुपाल्चोक कपटा।
सिन्धुपाल्चोक। अहिले बोल्दै हुनुहुन्छ कपनदेखि। यहाँको जन्ममिति 2046 साल 4 महिना 15 गते साँझको 5 बजे जन्म समय भने जन्मेको ठाउँ भने सिन्धुपाल्चोक जिल्ला।
हजुर
यहाँको जिज्ञासा अब राख्न सक्नुहुनेछ।
हेलो,
हजुर, नमस्ते गुरु।
नमस्ते। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मिथुन राशि हो।
हजुर
जिज्ञासा के होला?
हजुर, मेरो समग्र रूपमा सबै कुराहरू बताइदिनु।
के सम्पूर्ण रूपमा सबै कुराहरू बताइदिने होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। कपनबाट राजुजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर ग आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ आइतबार दिन परेको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ। सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गएको छु। लग्न चाहिँ नि धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ सप्तम स्थानमा गजकेशरी योग बनाएर विराजमान भएको छ। लग्नबाट सप्तम स्थानमा गजकेशरी योग बनाएर विराजमान भएको छन्। विवाहपछि यहाँको राम्रो जीवन सुरु हुने योग चाहिँ पक्कै पनि देखिन्छ कुण्डलीको हिसाबले। लग्नमा बसेको शनिले अलिकति तपाईँलाई ढिलो सोच्ने, ढिलो तरिकाले हिँड्ने बानी चाहिँ लगाउँछ। कुनै पनि कुरा गर्दा ढिलो टाइपले गर्नुहुन्छ यहाँले, जसले गर्दाखेरि अरूलाई अलिक छिटै बोलिदिए हुन्थ्यो कि भन्ने चाहिँ मान्छेको जिज्ञासा चाहिँ पक्कै पनि हुन्छन्। यहाँको सप्तम स्थानमा बसेको गजकेशरी योगले व्यापार लाइनमा आउने दिन भविष्यमा चाहिँ पक्कै पनि राम्रो गरेर जाने योग चाहिँ देखिराखेको छ। यहाँले काठको व्यापारमा, यहाँले चाहिँ कुनै पनि खाद्यान्नको व्यापारमा पैसा लगानी गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। शुक्र र मङ्गल गएर भाग्य स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। आफूले चाहेको कुराहरू, आफूले चाहेले गर्न खोजेको चिजहरू भाग्यले साथ दिएर जाने योग चाहिँ देखिएको छ। भाग्य साथ चाहिँ पक्कै पनि दिनेछ। दशा चाहिँ यहाँको अहिले चलिरहेछ, शनिको महादशा चलिरहेछ। शनिको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय पक्कै पनि राम्रो हुने योग चाहिँ देखेको छ। शनिको अन्तरमा यहाँलाई अहिले चाहिँ केतु विराजमान भएछन्, केतुको पनि पूजा पाठ गराइदिनुहोस्। यतातिर योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छ, योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छ, सिद्धा चलिरहेछ, सिद्धाको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय पक्कै पनि राम्रो हुने योग चाहिँ देखेको छ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, सोमबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र कपनदेखि राजुजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराशा नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै यहाँहरूले कोसिस गर्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।